माया दयाहरू छैन है। हाँस्छ नन स्टप हाँसे हाँसे आएदेखि गयो गयो भने आगो लाग्नु लाग्यो यार, धौँ पो आउँछ त यार।
सँगै नहोला हामी तर साथ सधैँभरको। सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मेरो साथी अस्ति जुन भ्लगमा कुरो भएको थियो नि, उसको चाहिँ आज फ्लाइट छ, त्यही भएर हामी चाहिँ आज उसलाई बिदाई गर्नको लागि एयरपोर्टसम्म जाने भनेर निक्लेका छौँ। म भर्खर मेरो घरबाट निक्लेँ, अब साथीहरू उता कुरिरहेछन् मलाई, सबैजना जानुपर्छ भन्ने कुरोले। अहिले चाहिँ जे होस् अब 8:30 जति हुन लागिसक्यो, 9 बजेभित्र छिर्ने भन्थ्यो, पुग्न त पुगिन्छ। अलि आज उठ्नै ढिलो भयो, शनिबारको दिन अब यस्तै गाह्रो क्या, त्यही भएर म चाहिँ जाँदैछु। सो अब अलि अगाडि गएर भेटौँला है त guys. Let's go let's go let's go.
के अनि खाजा कहाँ किन्यो?
खादा उतै बाटोतिरै किनौँला नि। हे मैले पर्सि ल्याउनु बिर्सेँ मुला।
मसँग 2-3 रुपियाँ पुग्छ होला।
पुग्छ पुग्छ। मैले यार मोबाइल मात्र हालेर हिँडेँ यार। फेट। सो अब केही भन्दैनौ त हाम्रो साथीको बारेमा?
के भन्ने अब, के त्यो बच्चैदेखिको सँगै पढेको साथी केटार जाँदैछ
जाँदैछ, अब पुऱ्याउन जानु परिगयो।
गइरहेछौँ। अब त्यही हो, अब उमेर बढ्दै जान्छ, केटाहरू छुट्टिँदै जान्छ, त्यही हो।
रेस्पोन्सिबिलिटी बढ्दै जान्छ होइन, पैसा कमाउनु पर्छ।
त्यही हो, अब केटाहरू गए पनि ट्याक्क नबिर्सोस् होइन।
मेन त त्यही त हो नि।
त्यो हेरौँ केटाहरू त्यहाँ
कहाँ? ए त्यहाँ रहेछ ल।
काले होइन। ए
काले होइन, किरण र अञ्जन दाइ हो। ए गाइज हो, हेलो दाइ, हेलो दाइ। ओहो
भाइ के छ?
लु जाऊ जाऊ।
जाउँ जाउँ दाइ, ठ्याक्क भेट भएर हामी जाँदैछौँ।
अब चाहिँ हामी मैपीतिर आइपुग्नु लागिसक्यौ। हाम्रो जमघट चाहिँ यतै हुने भन्ने मैले सुनेको थिएँ, त्यही बालाजुतिर होला नि केटाहरू।
के भन्नु दाइ? हेलो सर भाइ, के छ दाजु यार? ओ सेट मा अन्जन दाइ यहीँ रहेछ नि त यार।
ल है,
दोस्त यहीँ रहेछ त।
ए जाम जाम गाइज, let's go. ल हामी चाहिँ बालाजुबाट निक्लियो एयरपोर्टको लागि। दोस्त चाहिँ वहाँ पुगिसक्यो, हाम्रो साथी चाहिँ वहाँ कुरिरह। हामी चाहिँ अब यहाँबाट जाँदैछौँ।
Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. Here I go.
मामा मामा
कता हो कता हो? के हो? कडा कुदायो त, कडा कुदाउने हो?
के कुरा हेर्न हानेको यस्तो। ओइ साइकल पूजा गरेर बसिरहेको।
यो उता उता गइदिएर हानेको।
म त हिँडिदिन्छु भने क्या।
हिँडिदिन्छौ तिमी त हिँडिदिन्छौ।
ट्राफिक रुल मेरो लागि हो त नि अनि।
ट्राफिक रुल भनेको त सोझा साझाहरूको लागि पो हो त होइन?
त्यो भने यहाँ धेरै छिटो
ओ केटा मेरो बाइक त मुला आगो लाग्नु लाग्यो यार, धौँ पो आउँछ त यार।
अलिक बिस्तारै कुदाउ क्या।
हो यार,
हिजो पुलिस बाइक आगो लगाएको यार न्यु रोड यार।
हो आफै हिँड्दै
यो त डेन्जर बनाएको त यार।
आम्मा धुवा खाँदैन लास्टै।
के भने
होइन आउँछ।
हेर न मुला धुवा,
ए मेरो नि आउँछ क्या, त्यो बढी रेटेर कुरा भने त्यस्तो हुन्छ मुला।
हेर न मुला खतरा आइरहेको भने होइन आइरहेको भने नि।
आउँछ क्या, मेरो नि आइरह ने, नआउने भन्ने हुन्छ।
तिम्रो त 220 नि त।
कमजोरमा भ्याट भ्याट हान्न पर्यो है, यो त्यस्तै सन्किरहेको
ल अब अहिले मामा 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 गर्दै आउँछ नि।
मामा कालो मामाहरू जङ्गली
अया
ए यता पो रह त नि अनि
ओ my God, खोइ त। अँ हो, हामी त त्यस्तो गर्न जान्ने फेरि है,
गर्न मन रहेछ अनि हामीलाई थाहा छैन।
गाह्रो भयो।
कस्तो रमाइलो लाग्यो मलाई
अँ सोल्टी
आफूहरू मेरो त भाइबाट नरमाइलो नरमाइलो लागेको हाँसो लागेको भयो।
के छ है? ल
नरो न नरो किन
उडाइदियो उडाइदियो केटा।
ल दोस्त यार, अब सेफ जर्नी होइन।
ल समाउ मेरो खिच।
म सहन सक्दिनँ क्या केटाहरू।
कहाँ देखाइरह यार,
कहाँ देखेर क्यामेरा
त्यहाँ यता फर्काइदिइरहेको त यस्तो नि हुन्छ।
ओइ मैले भने जस्तो भइरहेछ।
एकदम भइरहेको नि भ्लग त।
सामान लिएर मैले भने
कहाँ केटाहरू कुदा कुदाइ गर्ने अनि कहाँ भ्याउने भनेर
कहाँबाट हुन्छ? एउटा ग्रुप फोटो हानौँ न त।
नाइस। अब यहाँ हाम्रो दोस्तहरूले चाहिँ यहाँ बिदाई गरिसके होइन। अब केटो हाम्रो रुन लाग्यो, आँसु आउला आउला जस्तो भएको थियो तर आएन क्या।
रुन लाग्यो, आँसु नै आएन।
आँसु नै आउँदैन मेरो
अलिकति भिस ल्याउनु पर्थ्यो यार, सन्चो ल्याउनु पर्थ्यो अलिकति।
बिस ल्याउनु पर्छ, आँसु नै आएन यार।
रोइदियो नि त भने।
छोइदिउँ है।
रो यार दोस्त यार, रो यार, एकचोटि रुनै पर्यो यार।
ए सन्चो छैन केटा, सन्चो। भिडियोमा चाहिँ रुन्छ, भ्लगमा के अरे भ्यू जाने भनेर क्यामेरा देखाउन चाहिँ डराउँदो रहेछ, अनि कहाँबाट आउँछ कसले देखाइरहेको
ल
हो यसरी भन्नु पर्यो क्या।
बोल्नु चाहिँ छैन।
होइन।
ल बोला।
क्यामेरै उचालो डराउँदो रहेछ तिमी, अनि कहाँबाट भ्यू आउने यार?
त्यही भने त नि मलाई डर लागेरै भएन। यस्तो बोल्छ नि त नि, कहाँबाट क्यामेरा देखाइदिनु थाल्यो भने ल
फेरि जानु पऱ्यो क्या अब।
फेरि जानुपर्ने हो।
मलाई नि अलिकति एकदम कस्तो छिटो छिटै फिल भइरह अब गएर दिएपछि चाहिँ आनन्द हुन्छ।
केटाहरू कति खुसी भएर अलिकति माया दयाहरू छैन है।
कहाँ
हाँस्छ नन स्टप हाँसे हाँसे आएदेखि गयो गयो भने
हामी त हिजोदेखि यहाँ हाँसे हाँसेमा
बोकेर जानुपर्छ यार।
झन्डा छँदै
नेपाली पैसा भन्दैन नि उहाँ फेरि, नेपाली पैसा भन्दा छैन नि फेरि।
झन्डा त यस्तो मान्ने के भयो बालन स्ट्यान्डमा
राजा भएको पैसा मात्रै छ होइन।
एउटा काङ्ग्रेस झन्डा लिएर जानुपर्छ।
के छ अनि ल सुजितको भावना चाहिँ के छ त अहिले? के मनमा के कुरा खेलिरह एकदम?
सबैजना छलहरू तरङ्गित भइरहेछन् हेर।
अँ अनि
अब फुटबल खेल्ने एकजना घट्यो भने रातो कसले हो?
अँ तिम्रो लागि चाहिँ के घट्यो?
मेरो लागि त तास खेल्ने,
तास खेल्ने गर्छ फेरिमा।
प्रकाश दाईले 12 बजे मेसेज गरेर सरी भाइ म त आउनु नपाउने भएँ हेर, अहिले त्यही हेभन सेभ गर्ने भनेर मेसेज गरेर रहेछ। रुवाको हेर
ए रो यार, नरो मामा यार, नरो यार।
हेर हेर हेर
नरो क्या मामा यार, नरो
तिमीहरू चाहिँ रोइदिन सक्छौ है, बरु तिमीहरूको चाहिँ भर।
हेर उसले झारिदिन्छ एकछिन।
ए कन्ट्रोल गर न यार।
तिमी नरौ न ला।
नरौने
आँखा यस्तो, आँखाभरि आँसु, दुनाभरि मासु।
के भएको स्मार्ट दाइ, मेरो स्माइल हो यो। स्माइल गर्दा कसरी आँसु निस्किन्छ यार?
झार्न मात्रै नसक्यो यार उसले यार।
के भन्नु, आँखाबाट स्माइल हुन्छ?
मेरो पर्से फ्लाइट छ क्या।
किरणले लुकी लुकी के के गर्छ थाहा छैन तिमीहरूलाई। नयाँ घरमा गएर रिलेसनसिप भेरिफिकेसन अनि त्यहाँबाट ट्याक्स क्लियरेन्स सब बोकेर आइसक्यो मुला, प्रोपर्टी भ्यालुएसन सब बनाएर आइसक्यो मुला,
त बनाउँदैन बनाउँछ होला।
ए हामीले देख्यो, हामीले बुझिसक्यौँ।
प्रोसेस हानिसक्यो क्या उसले।
कसले?
यहाँ मुला लास्टमा हुने राजन र म हो, राजन र म दुईजना चिल्ले आएको होइन त। हुन्छ यो नि विदेशी आने भने हामी त मुला अब नेपालमै केही गर्ने हो।
हुन्छ, आफूलाई त फेरि पेट दुख्न थालिहाल्छ।
मलाई नि आज पेट दुखे जस्तो भएरै भएन यार।
के हो तिमीलाई त्यत्तिकै 7:45मै आएको, 9:30 भइसक्यो, केही थाहा नै नहुँदो रहेछ त यार। के हो टाइम गएको यार?
ल यार, अहिले भर्खरसम्म सुतिरहेको थिएँ म, यहाँ आइपुगिसकेँ, मलाई त थाहा छैन।
यारमा 9:30 भइसक्यो।
अनि
तिमीलाई त अझ थाहा हुँदैन त 2-3 दिन।
उठ अब दोस्त जान लागिसक्यो, उठ बिदाइ गर्नुपर्छ। उता
खोइ दोस्त,
झोला सोला बोकेर हाम्रो दोस्त रेडी भइसक्यो। अब अब ऊ चाहिँ अब हिँडिहाल्छ, अब गाह्रो छ। अब सेफ जर्नी। अहिले पो हिरो देख्यो केटो है, हिरो देख्यो है, हिरो देख्यो। अब राम्रोसँग जाउँ।
मैले त चस्मा लाएर आँसु थुक्नु पर्ने हुन्छ है। अब
अँ।
आँसु थुक्न।
पहिलो टाइम प्लेन चढ्थ्यो के दोस्रो तेस्रो टाइम है उनीहरूको।
झ्याल खोल्नु नि फेरि खोल्न मिल्दैन।
झ्याल
टाउको निकाल्नु फेरि यसरी बाहिर।
फेरि कहाँबाट आउने तानिरहेको।
आएको जस्तो।
रेडी।
ल
बाई बाई।
जाँदै।
सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ
सधैँभरको।
ल त दोस्त।
ल बाई बाई दोस्त, have a safe flight.
Have a safe flight. अब के भन्नु अब यसरी
3-4 महिनापछि आइफोन 14 अरू केही चाहिँदैन।
अब त्यसलाई एयरपोर्ट छोड्न जाने है, क्यामेरा जाने एयरपोर्ट त्यसलाई छोड्न आने टाइपको जस्तो भइरहेको थियो।
है आज त गइ नै सक्यो अब त यार।
अहिले गएर छोड्दा चाहिँ अलिकति कस्तो कस्तो भयो होइन।
ठिकै छ अब, लाइफ भनेकै यही हो, चल्दै जान्छ बिस्तारै।
ठिकै छ, केही छैन, यही हो।
अब आजको लागि चाहिँ यति नै, तिमी इन्डिङ गरेर आजको भ्लग। ल
आजको भ्लग मैले कसरी एन्डिङ गर्नु
ल समाएरै इन्डिङ गर न। ए आजको लागि यति नै, लाइक सब्सक्राइब सेयर गरिदिनु, यताउता भन अनि ल बाई भनिदिनु अलि माथि।
लगाइ अब आजको भ्लग चाहिँ यति नै हो होइन। अब यो भ्लगलाई चाहिँ एकदमसँग तपाईँहरूले चाहिँ लाइक सेयर सब्सक्राइब होइन के के गर्नुपर्छ सब गरिदिनुहोस्। परेको माया कसम ल मैले बिगारिदिन्छु। लगाइ।